गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 014487641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 5 महिना 16 गते ऋषि पञ्चमी व्रतको दिन पनि परेको छ र ऋषि पञ्चमी पूजाको दिन। यसरी हाम्रा यी ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्, यिनैले पनि मानिसलाई सफल असफल बनाउँछन्, दूरदर्शी पनि बनाउँछन् र जीवन सफल र असफल पनि बनाउँछन्। यिनै कर्णभेदहरूको बारेमा जानकारी लिनुपर्छ भनेर हामीहरू भन्ने गर्दछौँ। यस्तै विष्णु भगवानलाई उद्धवले प्रश्न गर्नुहुन्छ, तत्त्वज्ञान भनेका कति छन् त प्रभु भनेर विष्णु भगवानलाई ध्रुवले सोध्नुभयो। तत्त्वज्ञान कति प्रकारका छन् प्रभु? संसार भए मय र भूत, वर्तमान र भविष्य भनेर त भनिन्छ, तर तत्त्वज्ञान कति प्रकारका हुन् भनेर उद्धवले भगवान विष्णुलाई सोद्धा भगवान विष्णु भन्छ, कोहीले 5वटा भनेको छ, कोहीले 9वटा भनेको छ, कोहीले 11वटा भनेको छ। तत्त्वज्ञान भनेको कति? 11वटा भनेको, 5वटा भनेको, 5वटा ज्ञानेन्द्रिय मात्रै छन् भनेको छ। होइन, 5वटा ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय 10वटा छन्, एउटा आत्मा छ, 11वटा छ। यस्तै 13वटा पनि छन्, भूत वर्तमान भविष्य 10 र 3 13 भनिएको छ। होइन, 13वटा होइन, 17वटा पनि छन्, ज्ञान कर्म रजो तमो यी पनि छन् भनिएको छ। होइन, कसैले चाहिँ 5वटा ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, भूत वर्तमान भविष्य र तत्त्व रजोगुण तमगुण ज्ञान आत्मा परमात्मा पनि छ, 25वटा छन् भनेका छन्। कसैले चाहिँ 28वटा छन् भनेका छन्, कसैले 36वटा छन् भनेका छन्। तत्त्व ज्ञान भनेको 36वटा छन्, कखराका 36वटा अक्षर। त्यसो भएर सतोगुण भनेको ज्ञान, रजोगुण भनेको कर्म, तमगुण भनेको अज्ञानता, यी पनि छन् है भनेर भगवान विष्णु भन्नुहुन्छ। मन, आत्मा र ज्ञानेन्द्रिय र केनेन्द्रिय पनि हुन् र त्यो मात्रै होइन है, तत्त्वज्ञान त 36वटा छन्। गर्भधारण, गर्भवृद्धि, जन्म, बाल्य अवस्था, कुमार अवस्था, जवानी, अधवैँसे, बुढ्यौली, यी पनि गरेर 25वटा हुन् त तत्त्वज्ञान त भगवान भनेर ब्रह्मा विष्णु महेश्वर गणेशले भन्नुहुन्छ। त्यो मात्रै होइन, प्रकृति पनि छ है, प्रकृतिमै छ, जल पनि छ, पृथ्वी पनि छ, रूप पनि छ, रस पनि छ, गन्ध पनि छ, मलमूत्र पनि छ, परमात्मा पनि छ, तेज भनेको शक्ति पनि छ, वायु पनि छ, बल पनि छ, वस्तु पनि छ, जन्म पनि छ, पंक्षी, पशु पंक्षी प्राणी जीवहरू पनि छन्। त्यसो भएर तत्त्वज्ञान 36 प्रकारका छन् भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, प्रिय उद्धव, मलाई प्राप्त गर्ने 3 मार्ग मात्रै हुन्। जसरी मानिसले प्राप्त गर्न खोजे पनि 3वटा मार्ग मात्रै छन् भनेर भगवान विष्णु भन्नुहुन्छ। भक्तियोग, कर्मयोग र ज्ञानयोग, मलाई यो 3 तरिकाबाट मात्रै प्राप्त गर्न सक्नुहुन्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। देश, काल, पदार्थ, कर्ता, मन्त्र, कर्म छवटै शुद्ध हुनाले धर्म र अशुद्ध हुनाले अधर्म पनि हुन जान्छ है भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएर तत्त्वज्ञान के छ त? तत्त्वज्ञान जतिवटा बनायो त्यति नै बन्छ है भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएर सन्ध्या, वन्दना, गायत्री, जप, वेद, स्वर्ग, नरक, दृश्य, आयु, काल, गुण, दोष, शक्ति, देवता, मार्गदर्शन, मोक्ष, लोक, साधन, यसैबाट प्राप्त गर्न सकिन्छ ज्ञान, कर्म र भक्ति। भक्ति भनेको के, कर्म भनेको के, ज्ञान भनेको के? पूर्व जन्मको शुभ कर्म, परापूर्व कालमा जन्म दिने मातापिता, हजुरबा हजुरआमाले शुभ कर्म गरेका छन्, राम्रो कर्म गरेका छन् भने सन्तान पनि राम्रै जन्मिन्छ।
पूर्वजन्मको शुभ कर्मले सौभाग्य महाभाग्य कुलदीप मन्त्री राजा विद्वान बनाउँछ। कर्म काण्ड र कुकर्म घमण्ड कुकार्य जान्छ कुनैतिर गति। नरकको र स्वर्ग र नरक तपाईको हातमा नै छ है। नरक भनेको दण्ड, स्वर्ग भनेको पुरस्कार। त्यही मात्रै प्राप्त गर्न सक्ने हो तपाईँ जीवित भएपछि। यो जीवित तपाईको आत्मा रहने बेलासम्म तपाईले कि दण्ड, कुकार्य, कुगति, कुविचार, दण्ड, सजाय, जरिमाना, जेल नेलको यात्रा भोग्नुपर्छ कि तपाईँ पुरस्कृत हुनुहुन्छ, राष्ट्र देशको लागि राम्रो बन्नुहुन्छ। त्यसो भएर हामीले के छ त, जुनसुकै विधि पद्धति कर्म नै हुन्छ। त्यसो भएर भक्ति ज्ञानमा के के पर्छन् भन्दाखेरिमा आदि दैविक भक्ति ज्ञान गर्दा गर्दै सफल हुन पनि सक्छ, नहुन पनि सक्छ। र भक्ति ज्ञान गर्दाखेरि विभिन्न अवरोध पनि आउन सक्छ। यी भक्ति ज्ञान आदि दैविक भनेको के भयो त? बाढी आउनु, भूकम्प आउनु, रोग आउनु, विनाश हुनु, हावा वर्षा महामारी, सूर्य सूचना पूर्व सूचना नदिकन आउने गरिबी, धनी, धनीले पनि त धनी बनेस् भने हुन्छ र पहिला हुँदैन, त गरिब बनेस् भनेको हुन्छ र हुँदैन नि। तर यी धनी गरिब, राम्रो नराम्रो, भविष्यकाल, बाढी पहिरो, भूकम्प, रोग, महामारी यस्ता भयानक आउने भइपरि आउनेलाई दैविक, आदि दैविक भन्छ। दैविक भनेको त कसैलाई पनि थाहा नदिएर आउने। तपाईलाई रोगले थाहा दिन्छु म रोग लाग्छु भन्छ र भन्दैन। त्यसो भएर यी आदि दैविकमा पर्छन् भनेर भगवान विष्णु भन्नुहुन्छ। आध्यात्मिक भनेको के त? आध्यात्मिक भनेको दया, माया, अन्तरात्मा, धर्म, कर्म, पाप, पुण्य, बल, शक्ति र भावना। तपाईको कस्तो भावना छ त्यो भनेको आध्यात्मिक, नदेखिने भित्र आत्माबाट प्राप्त गर्ने, आत्माले कसैले देख्न नसक्ने त्यसलाई आध्यात्मिक। आदि भौतिक भनेको के हो त? यो भौतिक भनेको पृथ्वी हो। पृथ्वीमा मानिसलाई नचाहिने चिज केही पनि छैन। सुख दुःख, समय परिवर्तन, फेर बदल, वर्तमानमा जे छ त्यो वर्तमान काल शरीर हो र के चाहिन्छ सबै पृथ्वीमा चाहिन्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ भक्तियोग, कर्मयोग र ज्ञानयोग, म यो तीनवटा चिजमा मात्रै प्राप्त गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँ जति बनाउन सक्नुहुन्छ बन्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएर के रहेछ त? सबैभन्दा ठुलो भक्ति ज्ञान र कर्म ज्ञान र भक्ति ज्ञान र कर्म, यी तीनवटा चिज हुनुपर्छ मानवमा। यो तीनवटा चिज मानवमा भएन भने के हुन्छ? विभिन्न विकृति, विसङ्गति, राष्ट्रद्रोही, राष्ट्रहानि, नोक्सानी पुर्याउने त्यो व्यक्तिको विचार सिद्धान्त हुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूका दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन्। यी कर्ण भेदहरूले नै मानिसलाई सफल असफल बनाउँछ। विधि पद्धति त्यो मात्रै हो। त्यसो भएको कारणले के छ भन्दाखेरि तपाईँहरूलाई मैले भनेको छु, चाहे तपाईँ क्रिस्चियनबाट पूजा गर्नुहोस्, चाहे मुस्लिमबाट पूजा गर्नुहोस्, चाहे तपाईँ राधे बन्नुहोस्, चाहे गाधे बन्नुहोस्, चाहे क्रिस्चियन धर्म मान्नुहोस्, चाहे मुस्लिम धर्म मान्नुहोस्, के हो त? सबैमा आत्मा हुन्छ, परमात्मा हुन्छ, सबैको इच्छा आकाङ्क्षा हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा अन्धयोग हुन्छ। दोस्रोको मालिक र बाह्रौँ स्थानको मालिक यस्तो ठाउँमा बसेपछि, लग्नमा बसेपछि, सूर्य चन्द्र शनिसँग बसेपछि मानिसलाई भविष्यमा अन्धो बनाउँछ, आँखाको समस्या ल्याउँछ, आँखाको अपरेसन गराउँछ। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा छैटौँको मालिक र आठौँको मालिकसँग एकै ठाउँ बसो राहु केतु शनि भने भविष्यमा आँखा। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ।
यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा सूर्यसँग चन्द्रमा मिलो भनेपछि आँखाको समस्या आउने गर्दछ र सूर्य चन्द्रमा र सूर्य चौथो स्थानमा सप्तम स्थानमा सूर्यसँग चन्द्रमा मिलेमा भविष्यमा आँखाको समस्या शिर पीडा दिने गर्दछ। यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा जन्मजात परिवर्तन गरिएको हुन्छ। जन्मजातमा के हुन्छ त भन्दाखेरिमा सिंह लग्न भयो, लग्नमा सिंह लग्नलाई सूर्य र चन्द्रमा बसिदियो र उसलाई शनि र मङ्गलले पूर्ण दृष्टि दियो भने जन्मजात अन्धो हुन्छ। जन्मदा बित्तिकै आँखाको समस्या आउँछ, आँखाको अपरेसन हुन्छ तपाईहरुको चिनाको कुण्डलीमा। त्यसो भएर यिनी विधि पद्धति ग्रह दशा नक्षत्र छन्। कुनै मानिस जन्मदै सफल भएर जन्मिन्छ त कुनै मान्छे समस्या आउँछ। त्यो विधि पद्धति र ग्रह दशा नक्षत्र कर्णभेदहरू नै हुन्छन्। त्यस्तै शनि मङ्गल चन्द्रमा कर्कट राशिमा, मीन राशिमा, मकर राशिमा बस्यो भने उसलाई शुभ ग्रहले देखेन भने कुष्ठ रोग लाग्छ, छालाहरू खुइलिने रोग लाग्छ। गुरु बृहस्पति ग्रह यस्तो ठाउँमा भयो भने तपाईलाई कुल देवताको दोष देखिएर रोग लाग्छ। तपाईलाई जहाँ गए पनि उपचार गरे पनि के हुन्छ त, तपाईको रोग देखिँदैन, तपाईको स्वास्थ्यमा समस्या आइरहन्छ। त्यसो भएको हुनाले तपाईले बृहस्पति ग्रहलाई पूजा गर्नु र कुल देवतालाई मान्नु भने तपाईको स्वास्थ्य ठिक हुन्छ। जस्तै मूत्र रोग भनिन्छ, मूत्र रोग भनेको मृगौलाको समस्या आउनु, पत्थरी हुनु, पानी जमेर रोग लाग्नु र युरिक एसिडमा समस्या आउनु र सुगर रोग लाग्नु पर्ने, जसलाई हामी मूत्र रोग भन्छौँ, त्यो पनि ग्रहले नै गराउँछ। त्यसो भएर तपाईँहरूले चिल्लो पिरो अमिलो चुकिलो बढी माछा मासु तेलहरू नखानुहोस् है भन्छौँ हामी। जति चाहिँ लेडिज मान्छेहरू हुनुहुन्छ त्यस्ता मान्छेहरूको पञ्चम स्थानमा 11औं स्थानमा पापी ग्रह गएर बस्यो भने त्यस्ता मान्छेले बढी चुकिलो पिरो यस्ता पदार्थहरू खानुहुन्छ, तर भविष्यमा गएर तल्लो पेट सम्बन्धी, महिनावारी सम्बन्धी, पाठ्यघर सम्बन्धी समस्या आउँछ तपाईँहरूलाई, तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्तो योग परेको रहेछ भने। त्यसो भएर हामीले भनेका छौँ सूर्य ग्रहसँग पापी ग्रहहरू मिसियो भने राज्यले दिनुपर्ने सेवा सुविधाबाट समस्या आउँछ, पिताको स्वास्थ्य खराबी हुन्छ। अब केटा मान्छेको पिताको स्वास्थ्य खराबी हुने भयो, केटी मान्छेको के हुने भयो त ससुराको स्वास्थ्य खराबी हुने भयो। सकभर आफ्नै पिताको हुन्छ, नभए चाहिँ ससुराको स्वास्थ्य खराब हुन्छ। चन्द्रमासँग पापी ग्रह मिस्यो भने के हुन्छ त? चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह, स्त्री कारक ग्रह, माता कारक ग्रह, माताको स्वास्थ्यमा समस्या आउँछ, हातमा धन पैसो टिक्न दिँदैन, छाती सम्बन्धी खराबी आउँछ, चन्द्रमाले छाती हेर्छ, मुटुका भल्भ सम्बन्धी समस्या आउँछ चन्द्रमासँग पापी ग्रह मिल्यो। मङ्गल ग्रहसँग नराम्रो ग्रह मिल्यो भने मुद्दा मामलो सर्जरी दुर्घटना बनाउँछ मङ्गल ग्रहले। भूमि भवनहरू जग्गा जमिन किन्दा विभिन्न अवरोधहरू खेप्नुपर्छ मङ्गल ग्रह। बुध ग्रह भनेको बाणी कारक ग्रह, आत्मकारक ग्रह, बाणी बोलीमा समस्या आउँछ, पेट सम्बन्धी खराबी निक्लिन्छ बुध ग्रहले, विभिन्न अवरोध आउँछन् भाग्यमा बुध ग्रहसँग नराम्रो ग्रह मिल्यो भने। बुध ग्रह भनेको इष्टमित्र बन्धु बान्धव मावलीसँग सम्बन्ध नराम्रो हुन्छ। बृहस्पति ग्रह भनेको धन ध्यान विद्या बुद्धि सम्पत्ति। बृहस्पति ग्रहले कस्तो पढाइ गर्ने, कति धन सम्पत्ति कमाउने, कस्तो धर्म मान्ने, कुन धर्ममा जाने भन्ने बृहस्पतिको खेल हुन्छ। यस्तै शुक्र ग्रह, शुक्र ग्रह भनेको माया प्रेम स्नेह सेवा सुविधा, कतिको लभ म्यारेज सक्सेस नहुनु पर्ने कारण हुन्छ। शुक्र ग्रहसँग नराम्रो ग्रह मिल्यो भने धन सम्पत्ति अर्काले खाइदिन्छ। शनि राहु केतुले शनिबार नै हेर्ने गर्छन् भन्छौँ हामीहरू। शनि राहु केतुले शनिबार नै हेर्छ। शनिबार भनेको राहु केतु, शनि भनेको वायुजन्य, दौडधुप, सरुवा रोग। शनि ग्रहले स्वदेश विदेश, शनि ग्रहले सरकारमा पनि पुर्याउँछ, सन्यासी जीवन पनि बिताउन बनाउँछ शनि ग्रहले। भाग्यस्थानमा शनि भयो, आफ्नै घरमा छ भने भाग्योदय ढिलो हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर बृहस्पति ग्रहसँग राहु मिल्यो भने धन सम्पत्ति अर्काले खाइदिन्छ। कसरी खान्छ त? तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, छोरा नभएर छोरी मात्रै हुने हुन् कि, काहीँ जग्गा जमिन किनेर चाहिँ सरकारले बाटो हानिदिने हो कि होइन, पहाडतिर छ भने बाँझो रहने हो कि, अर्काले चाहिँ खेती किसानी नगरेर त्यत्तिकै रहन पर्ने हो कि। शुक्र ग्रहसँग पनि राहु केतु शनि मिल्यो भने तपाईँहरूको स्वास्थ्यमा समस्या आउँछ, सन्तानमा माया प्रेममा अवरोध आउँछ, धन सम्पत्तिमा हानि नोक्सानी बिहोर्नुपर्छ शुक्र ग्रह।
शनि ग्रहसँग मङ्गल ग्रह मिल्यो भने प्लेन दुर्घटना हुन्छ। प्लेन दुर्घटनामा मानिसको मृत्यु पनि हुन्छ। शनि र मङ्गल महाअग्नि योग। यसरी तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न दुर्घटना गराउने, सर्जरी गराउने, सफल गराउने, स्वदेश विदेश गराउने, विभिन्न रोगहरू ल्याउने हुन्छ। मैले तपाईँहरूलाई क्यान्सर रोग किन लाग्छ भने रक्त केशिकाहरूको भूमिकामा मुख्य भूमिका भनेको बृहस्पति, शनि, मङ्गल, सूर्य र चन्द्रमाको हुन्छ। त्यसो भएर चन्द्रमा, शनि, मङ्गल, सूर्यले क्यान्सर भन्ने रोग ल्याउँछ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने हामी नहेर्नुहोस् है भन्छ, तपाईँहरू विश्वास गर्नु, त्यो विधि पद्धति। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर म काभ्रेबाट बोलेँ हजुर।
काभ्रेबाट। भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा हेर्नुहोस् न हजुर।
ल छोराको जन्म साल महिना गते बताउनुहोस्।
हजुर 2052 साल
हजुर,
2052 साल 11 महिना 28 गते राति 11:30 बजे।
राति 11:30 बजी। जन्म जिल्ला कुन ठाउँ होला प्रभु?
हजुर काभ्रे नै हो हजुर।
अनि अब ठिक छ, काभ्रे भन्नुभएको छ। 2052 साल 11 महिना 28 गते राति चाहिँ 11 बजेर 30 मिनट, जन्म जिल्ला काभ्रे होइन हजुर?
हजुर हजुर हजुर।
अनि तपाईँको छोराको सोमबारको जन्म, वृश्चिक राशि, आठौँ राशि आउँछ, अनुराधा नक्षत्र, के राशि हेर्नुहुन्छ, के बारको जन्म हो?
वृश्चिक राशि नै हो, सोमबारको जन्म।
ठिक छ, अब तपाईँको सोमबारकै जन्म वृश्चिक राशि नै आइरहेछ। अब तपाईँको छोरालाई साइन्स पढाउनु पर्छ, लग्न स्थानको चन्द्रमा छ, ज्ञानी ध्यानी हुन्छ भनिएको छ, तर अलिकति विवाह ढिलासुस्ती हुन्छ र तपाईँको छोरालाई त जागिर छैन त के गर्नुहुन्छ? के कम्पनी खोलेर उद्योग व्यापार गर्नुहुन्छ कि विदेश पठाउनुहुन्छ? सरकारी जागिरमा मिहिनेत गरेपछि हुन्छ, नत्र भने गाह्रो हुन्छ, टेक्निकल पढ्नुपर्छ भन्छ, के पढाउनु भएको छ?
सर कमर्स पढेको हो, अब सरकारी जागिरमा धेरै ट्राई गरियो सकिएन, अनिखेरि अब बाहिरतिरै छ सर।
तपाईँले एउटा ग्रहको विधि छ, तपाईँले तपाईँको छोराको ग्रह काट्नु भएको छैन होइन?
हजुर।
तपाईँको छोराको जबसम्म ग्रह काट्नुहुन्न तबसम्म तपाईँको छोराको सरकारी जागिर पनि हुँदैन। विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै हुन्छ। ज्वालायोग परेको छ, यो ज्वालायोगको शान्ति गरेको भएपछि सरकारी जागिर भइसक्थ्यो। यो टेलिभिजन हेर्दै गर्नुहोस्। विवाह पनि गर्नुभएको छैन?
छैन सर।
विवाह पनि ढिलो हुन्छ र सन्तान हुन पनि गाह्रो हुन्छ। पञ्चम स्थानमा केतु र शनि प्रेतयोग छ। कतिचोटि लोकसेवा लड्नुभयो? 3 चोटि लड्नुभयो कि 5 चोटि?
दुईचोटि।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस् त, धन्यवाद। उहाँले भन्नुभएको छ 2052 साल 11 महिना 28 गते सोमबार परेको छ। अनुराधा नक्षत्र चौथो चरण नेबाट नाम उठेको छ। अनुराधा नक्षत्र चौथो चरण नेबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नु होला। तपाईँको छोराको जागिर किन भएन त? लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, हाइटवेटमा कुनै समस्या ल्याउँदैन भनेको छ। गोरो वर्णको हुन्छ भनेको छ, गाउँ गोरो। लग्न स्थानको चन्द्रमा, लग्न स्थानको चन्द्रमा दृश्य स्थान बृहस्पति भविष्यमा धनी भन्छ। दृश्य स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ, सरकारी जागिर खाने हो। विदेशको यात्रा पनि त्यति सन्तोषजनक छैन। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा सूर्य बुध मङ्गल छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ, टेक्निकल बनाउँछ, जुनसुकै क्षेत्रको भयो भने। तपाईँको छोराले बाइक गाडीको लाइसेन्स लिएर आउलान् त्यसो भए। चौथो स्थानको सूर्य र बुधले अपराध गरे पनि सम्मान खालको अपराधी हुन्छ। कुनै अपराध गरे पनि कुनै न्यायाधीश वकिलले यो मान्छेले अपराध गरेको होइन भन्ने बनाइदिन्छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग छ, राजधानीमै बस्छ भनिएको छ, काभ्रे बसाइ हुँदैन भनिएको छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग छ, एकाउन्टेन्ट अडिटर बनाउँछ, ब्याङ्क सम्बन्धी जागिर दिन्छ। चौथो स्थान मङ्गल, तपाईँका छोरा माङ्गलिक छन्, माङ्गलिक योगको शान्ति गर्नुभयो गर्नुभएन। चौथो स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले अग्नि भए करेन्टबाट डर हुन्छ, तपाईँका छोरालाई आगोले पोल्नु करेन्ट लाग्नु, त्यसो भएर पानीबाट पनि डर छ। सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोस्, सरकारी जागिर खाने हो भने। सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोस्। बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नुहोस्। राष्ट्रपति योगले के हुन्छ भने पतित्यागी हुन्छ। यस्ता मान्छेको श्रीमतीसँग सम्बन्ध जोडिनै दिँदैन, यदि जोडिए पनि सम्बन्ध विच्छेदतिर धकेल्छ भनेको छ। बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नुहोस्। यस्ता मान्छे म्याथ विषयमा 100मा 100 नम्बर पनि ल्याउँछन्, म्याथ विषय कमजोर पनि हुन्छ भनेको छ। के गर्नुभएको छ? यो बुध र मङ्गल राष्ट्रपति योगको, सूर्य र मङ्गल ज्वालायोगको शान्ति गरे भइदिए त जागिर भइहाल्थ्यो कि गर्नु भएन होला, अनि त्यही भएर दुःख पाउनुहोस्। पञ्चम स्थानमा शनि केतु, पञ्चम स्थानको शनिले म्याथमेटिक्स सम्बन्धी, कमर्स सम्बन्धी, साइन्स सम्बन्धी अध्ययन गर्नुपर्छ, डाक्टर पनि बनाउँछ भनिएको छ। पञ्चम स्थानमा केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। बनिसकेको काम भनेको लोकसेवामा नाम निक्लिन्छ, एउटा विषयमा निक्लिन्छ, अर्कोमा निक्लिँदैन। आफूभन्दा झल्लु साथीभाइको निक्लिन्छ, आफूले हेरे हेरै हो। केतु र शनि प्रेतयोगको शान्ति गर्नु।
छैटौँ स्थानमा शुक्र छ, छैटौँ स्थानको शुक्रले शुभ फल दिन्छ। सप्तम, आठौँ, नौ, दशौँमा कुनै ग्रह छैन। 11औँ स्थानमा राहु छ, 11औँ स्थानको राहुले राजनीतिक ठेक्कापट्टाबाट फाइदा हुन्छ, कीर्तिहरू नामहरू राख्छ भनिएको छ। 11औँ स्थानमा राहु आफ्नै घरमा छ, प्रचुर मात्रा धन सम्पत्ति कमाउँछन् यस्ता मान्छेले भनिएको छ। 12औँमा कुनै पनि ग्रह छैन। जबसम्म तपाईँले यो माङ्गलिक योग, सूर्य र मङ्गल ज्वालायोग, केतु र शनि प्रत्येकको शान्ति गर्नुहुन्न, विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै, जता गरे जे गरे पनि हुँदैन। त्यो विचार गर्नु होला। राष्ट्रपति योग प्रयास, राजनीतिमा लागे मन्त्री हुन्छ, राजा समानकै हुन्छ। चौथो स्थानमा सूर्य, बुध, मङ्गलले। अब ग्रह शान्ति गर्न गाह्रो भयो होला हजुरहरूलाई, अनि बुझ्नै गाह्रो भयो होला। अब तपाईँको छोराले पनि विचार गर्नुपर्ने हो कि मेरो जागिर छ कि विदेश छ, मेरो जागिर नहुनु पर्ने कारण के छ। यस्ता मान्छे ठुलो ठुलो चाहिँ कम्पनीको मालिक बन्छन् भनिएको छ, उद्योगपति बन्न मन लाग्छ, विदेश गए पनि फ्याक्टरी कुनै कम्पनी खोलेर बस्छन् भनिएको छ। ग्रह शान्ति स्वस्ति गर्नु भएन त हेराएर मात्र केही पनि हुँदैन। त्यो भएको कारणले यो ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, तपाईँको छोराको सरकारी जागिर हुन्छ। अब विदेशको यात्रा तपाईँले हुन्छ हुँदैन, विदेशतिर लाग्न लाग्यो, दुई तीनचोटि लोकसेवा दियो भन्नुभयो। अब यो ज्वाला आयोगले मैले भनेको छु, सरकारी जागिर खाए नि उच्च न्यायाधीश नै भए नि, सर्वोच्च अदालतको न्यायाधीश नै भए पनि सरकारबाट आलोचनित हुनुपर्छ। तपाईँहरूले देखिरहनु भएको छ प्रज्वल शमशेर जबराको के हालत भइरहेछ, त्यो विचार गर्नु। के हुन्छ भने अनावश्यक मानिसलाई झै झमेला आइलाग्छ। तपाईँका छोराको 22 वर्षदेखि 30 वर्षमा सङ्कडा ग्रह चलेको छ। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम क्लोत शोधनम, घर छोडेर टाढा बस्ने, तनाव टेन्सन हुने, विदेश जाने, भिसा लगाउनुहोस्। 22 वर्षदेखि 30 वर्षमा राहु ग्रह चलो, राहु ग्रहले जन्म दिने माता पिता, हजुरबा हजुरआमा, मामा माइजू, अङ्कल कसैलाई गुमाउनु पर्ने र 30 वर्षसम्म आफैलाई चोटपटक सानोतिनो भए दुर्घटना, सानातिना केस लफडा आइलाग्ने, झुट्टा आरोपहरू आइलाग्नु पर्ने, पढ्न मन नलाग्ने, तनाव टेन्सन बढी हुने, आर्थिक अभाव पनि हुने, कुनै कम्पनी खोल्नु भएको छ, कुनै आफू केही जीवन निर्वाह गर्नुभएको छ भनेपछि ऋण लाग्ने भन्छ, हातमा धन पैसा नटिक्ने। 30 वर्षसम्म नराम्रो समय चलिरहेछ, आफैले अध्ययन गरेर अगाडि बढ्नु होला। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्रको बारेमा जानकारी गर्छौँ। मैले तपाईँहरूलाई भनेको छु, जन्मेको साल, महिना, गते, समय मात्र भन्नुहोस्, तपाईँको अवस्था, व्यवस्था, परिस्थिति र तपाईँको जागिर, स्वदेश, विदेश, सन्तान, विवाह के हो। अब तपाईँको पञ्चम स्थानमा शनि बस्नु, केतु बस्नु, 11औं स्थानमा राहु बस्नु, यस्तै केटीसँग रहेछ र लभ म्यारेज गर्ने सन्तान पनि हुँदैनन् भनिएको छ। त्यो आफूले विचार। यस्तै गरेर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईँहरू पनि आफ्नो दिन दशा ग्रह हेराउनुहुन्छ भने टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
हामीले तपाईँहरूलाई यिनै ग्रह नक्षत्र कर्ण विधिहरूले नै असफल बनाउँछ। कुनै मानिस पहिलेचोटिमा लोकसेवामा नाम निक्लिन्छ, कुनै मानिसको 2-3 चोटि, 5 चोटि, 10 चोटिमा पनि निक्लिँदैन। किन होला? उसलाई ग्रहले कतिसम्म दुःख दिएर सफल बनाउने अथवा नबनाउने ग्रहकै खेल हुन्छ। हामीले तपाईँहरूलाई भनेका छौँ। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्ड हो, ग्रह दशा नक्षत्र कर्ण भेदहरू छन्, यिनले पनि मानिस सफल असफल बनाउँछ। यिनका विधि पद्धति पनि गर्नुपर्छ, आफूले कर्म पनि गर्नुपर्छ भनिरहेका छौँ। त्यसो भएर मैले तपाईँहरूलाई भनेको छु, मैले ग्रह काटेँ, ग्रह काटेपछि अब मेरो सरकारी जागिर हुन्छ, मैले पढ्नै पर्दैन, मैले कामै गर्न पर्दैन, त्यो चाहिँ नसोच्नु होला। तपाईँलाई विभिन्न अवरोध आयो, हिँड्दा हिँड्दै अवरोध आयो भने त्यो अवरोधलाई पन्छ्याएर हिँड्नुपर्छ। विधि पद्धति त्यही मात्रै हो। त्यो अवरोधलाई पन्छ्याउने विधि भनेको नै तपाईँको चिनामा परेको योगको शान्ति स्वस्ति गरेपछि तपाईँको अवरोधहरू पन्छिन्छन्।
विधि पद्धति त्यही मात्रै। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला,
म उदयपुरबाट मनिता पोखरेल।
भन्नुहोस् कसको बारेमा,
मेरै बारेमा गुरु।
जन्मसाल महिना गते बताउनुहोस्।
2055 साल 8 महिना 4 गते बिहानको 6 बजे।
2055 साल 8 महिना 4 गते बिहानको 6 बजे भन्नुभयो।
6 बजे हजुर।
जन्म जिल्ला कुन ठाउँ होला?
उदयपुर।
उदयपुर हो।
हजुर।
ठिक छ, हेरौँ के अरे।
हजुर, मेरो वैदेशिक बाहिरको यात्रा कस्तो हुन्छ अनि विवाह भएको छ, खासै राम्रो छैन, कस्तो छ हेरिदिनु होला हजुर।
हजुर, तपाईँको विवाहमा समस्या किन छ, विदेशको भिसा आउँछ आउँदैन म भनिहाल्छु, तपाईँले त पहिल्यै ज्योतिषलाई भन्नै पर्दैन। अनि तपाईँले के बारको जन्म हो, के राशि हेर्नुहुन्छ भन्नुहोस्।
हजुर हजुर। मेरो शुक्रबारको हो।
तपाईँको शुक्रबारको जन्म, बिहिबार जाने शुक्रबार लाग्ने, तपाईँ के राशि हेर्नुहुन्छ भन्नुहोस्।
वृश्चिक राशि।
वृश्चिक राशि आठौँ राशि हेर्नुहुन्छ, शुक्रबार बिहिबार जाने शुक्रबार लाग्ने भन्नुहोला।
हजुर।
तपाईँको के छ त भन्दाखेरि जन्म दिने मातापिता सासू ससुराको पनि छिट्टै स्वास्थ्यमा समस्या आउँछ, पति पत्नी बिच सम्बन्ध राम्रो हुन दिँदैन। र तपाईँ जानुपर्ने विदेश हो, तपाईँ अस्ट्रेलिया जाने कि जापान जाने भन्नुहोस्।
हजुर। खोइ अवस्था हुन्छ सर।
अनि तपाईँलाई ठिक छ, तपाईँ माङ्गलिक पनि हुनुहुन्छ, तपाईँले यो माङ्गलिक गौण मिलान गरेर विवाह गर्नुभयो गर्नु भएन पहिला कुरा है।
प्रोसेसमा। हजुर, छैन गरेको त्यस्तो मिलाएर।
अनि तपाईँले अनि औँसी तिथि योग परेको छ त औँसी तिथि योगले बनिसकेका कामहरू बिग्रिन्छन् भनेपछि बिहा गरौँ डिभोर्सतिर धकेलिन्छ, जन्मदिने मातापिता सासू ससुराको कुनै सर्जरी अपरेसन हुन्छ, आफूले जहाँ काम गर्यो त्यहीँ हानि नोक्सानी बिहोर्नुपर्छ भनेको छ। त तपाईँको पञ्चमी स्थानमा बृहस्पति सन्तान पनि जन्मेको छैन।
हजुर, छैन।
बिहा गरेको कति वर्ष भयो?
विवाह गरेको 8 वर्ष भइसक्यो गुरु।
विवाह गरेको 8 वर्ष भइसक्यो।
हजुर।
तपाईँकोबाट सन्तान पनि जन्मिँदैन। तपाईँले राम्रोसँग ग्रह शान्ति गर्नुहोस् आफ्नो श्रीमानको। अनि श्रीमानबाट डिभोर्स चाहिँ भएको छैन, अलि चाहिँ टाढा टाढा भइरहेको छैन।
हजुर, छैन। हजुर सर, मदेखि नहुने हो कि मेरो श्रीमानदेखि चाहिँ नहुने हो बच्चा?
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुहुन्छ 2055 साल 8 महिना 3 गते बिहिबार जाने, 3 गते जाने 4 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने।
हजुर।
अनुराधा नक्षत्र तेर्सो चरण 9बाट नाम उठेको छ। अनुराधा नक्षत्र चौथो तेर्सो चरण 9बाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नुहोला। अब तपाईँहरूलाई मैले बारम्बार भनेको छु, बिहिबार जाने शुक्रबार लाग्ने, बिहान 6 बजे। अब के हुन्छ भन्दा सूर्यले गति लिँदैन, त्यसो भएर हाम्रो बिहिबारकै चिना बन्छ। तपाईँले शुक्रबारै बर्थडे मनाउनुहोस्, हामीलाई कुनै दुविधाको कुरो भएन। बिहिबार जाने शुक्रबार लाग्ने बिहान 6 बजीतिर भन्नुहोला। चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भएको मान्छे विदेशै जान्छ, America, Australia, Japan, Canada, German होइन। त्यो दोस्रो स्थानमा सूर्य बुध शुक्र चन्द्रमा छ। दोस्रो स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ। सूर्य र शुक्र त्यसैमा टेक्निकल काम गर्नुपर्छ, कुनै सिप इलम सम्बन्धी। अब नर्स बन्ने हो। दोस्रो स्थानमा चन्द्र र सूर्य छ, औँसी तिथि योग छ, औँसी तिथि योगले पाइलट बनाउँछ। सूर्य र चन्द्रमा औँसी तिथि योगले जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुरो केटो भयो भने, केटी छ भने जन्म दिने मातापिता सासू ससुराकोबाट पनि सफलता हुँदैन। औँसी तिथि योग। दोस्रो स्थानको आयु स्थानमा औँसी तिथि योगले धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा सबैमा आँच आउँछ। यो औँसी तिथि योगको शान्ति गर्नुहोस्। तपाईँलाई कालसर्प एक प्रयास, तपाईँ मान्छे अलि जिद्दी पाराको पनि हुनुहुन्छ। यो औँसी तिथि योगको शान्ति गर्नुहोस्। 9वटै ग्रहको शान्ति गरेपछि मात्र तपाईँको जीवन सफल होला, नत्र तपाईँबाट सन्तान पनि हुँदैन। तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा बृहस्पति र केतु छ। पञ्चम स्थानमा शनिको घरमा बृहस्पति बस्नु, त्यसैमा केतु बस्नु, तपाईँको महिनावारी तल्लो पेट सम्बन्धी समस्या आउँछ। कि त्यो समस्या छैन भने सन्तान दिँदैन हजुर। अब तपाईँको श्रीमानको सन्तान जन्माउने, जागिर खाने, विदेश जाने, धन सम्पत्ति कमाउने योग थियो कि तपाईँको श्रीमान के थियो हेरेर मिलान गरेर विवाह गर्नुभयो। अब उस्तै परेपछि टिप्पन टाप्पन विवाह पनि हुनसक्छ यस्ता मान्छेको भनिएको छ। पञ्चम स्थानमा केतु र बृहस्पति मोक्ष योग, ढाडको समस्या छ तपाईँलाई, ढाडको अपरेसन सुनिश्चित हुन्छ। केतु र बृहस्पति मोक्ष योग अचानक धन प्राप्ति पनि हुन्छ, लटरी चिट्टाहरू पनि पर्न सक्छ, डिपेन्डेन्ट भिसामा पनि जान सक्नुहुन्छ। अब कुनै व्यक्तिहरूलाई मैले भन्छु तपाईँको धन प्राप्ति हुने योग छ, अहिलेसम्म धन प्राप्ति भएको छैन गुरु भन्नुहुन्छ। कुनै सासू ससुरा देवर कसैको चाहिँ सन्तान नभएर अपुताली सम्पत्ति खाने योग हुन्छ, त्यसलाई भनिन्छ अकस्मात धन प्राप्त हुनु।
केतु र बृहस्पति मोक्षको शान्ति गर्ने। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु, यस्तै केटाको पनि रहेछ भने सन्तानै हुँदैन। छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनि निज घरमा छ, फलामबाट सुक्दैन। बाइक गाडी चलाउनुहुन्छ भने सचेत रहनु होला। तपाईँले स्कुटी बाइकको कारको लाइसेन्स लिए जस्तो छ, उता त डक्टर बन्नुपर्ने हो के अरे, अब डक्टर बन्नु भने टेक्निकल बन्नु भने के लाइसेन्स बाइक के लिनुभयो होला। सप्तम स्थानको शनिले विदेशै लैजान्छ, विदेशै बस्नुपर्छ। 13 वर्ष, 21 वर्ष, 28 वर्ष, 17 वर्ष विदेश रहनुपर्छ। अब इन्डिया गएर 2-4 वर्ष बस्नु भने मलाई भन्नु केही पनि छैन। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट विवाह हुन्छ, नभए श्रीमानले 2-3 विवाह पनि गरिदिन्छ, आफ्ना 2-3 विवाह पनि हुन सक्छन् भनिएको छ। सप्तम स्थानको शनिले आफ्नो श्रीमानको कुनै सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। अब अहिले भएको छैन, कुन घरमा गएर बस्नुहुन्छ र तपाईँको कुन घरमा लास्टमा अन्तिम इच्छा उपाय ठेकान लाग्छ त्यहाँ सुनिश्चित हुन्छ। ग्रहका शान्ति गर्नुहोस्। अष्टम नौ दशममा कुनै ग्रह छैन, 11औं स्थानमा राहु छ, पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु, अझ निज घरमा हुनु। बृहस्पति भनेको पञ्चम स्थान भनेको धन ध्यान विद्या बुद्धि सम्पत्ति दिने पुरुषकारक ग्रहमा गएर राहु बस्नु राम्रो होइन। 12औं स्थान मङ्गल छ, तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नुभएन। 12औं स्थानको मङ्गलले दुर्घटना पनि गराउँछ, सर्जरी अपरेसन गराउँछ। माङ्गलिक योग भङ्ग भएको छ, माङ्गलिक दोष पनि लाग्दैन। अब तपाईँको यसो औँसी तिथि योगको परिस्थिति चारवटा ग्रह एकै ठाउँ बस्दाखेरि अदालतबाट छिनोफानो नभए जस्तो लाग्छ कि श्रीमानको र तपाईँको विचाराधीनमा, वैचारिक धीनमा जसरी न्यायाधीशहरूले चाहिँ बहस सारेका सारे गर्छन् त्यस्तै सर्छ कि भने जस्तो छ श्रीमानको र तपाईँको पनि। डिभोर्स पनि नगर्ने, छोटपत्र पनि नदिने, चट्टै चाहिँ कुरो चाहिँ नकाट्ने, अल्झिरहने। तपाईँले यो नागेको नौवटै ग्रहको शान्ति गरेर तपाईँको घर जीवन सन्तान पनि जन्मेला, राम्रो पनि होला। नत्र भने औँसी तिथि योग नागयोग र उता माङ्गलिक परिस्थिति ठिक हुँदैन। के भन्छ अरे भनेपछि यो विभिन्न आनहरू त्यत्तिकै बनेका छैनन् कि। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, अब तपाईँले यत्रो 8 वर्षमा किन बच्चा बच्ची भएनन्, श्रीमानबाट किन टाढा रहनुभयो, किन विधि पद्धति? तपाईँले 15 वर्षदेखि 22 वर्षभित्र बिहा गर्नुभएको भने त डिभोर्सतिर नजाला। 22 वर्षदेखि 30 वर्षमा तपाईँलाई राहु ग्रह चलिरहेछ। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलोत शोधनम, घर छोडेर टाढा रहन पर्छ। जन्म दिने माता पिता सासू ससुरो अङ्कल हजुरबा हजुरआमा मामा माइजू कसैलाई गुमाइन्छ, शोक बेहोर्न पर्छ भन्छ। 30 वर्षमा राहु ग्रह चलेको छ। यिनका शान्ति स्वस्ति गरेर विदेशतिर लाग्दा ओके, 100मा तपाईँको 80% भिसा आउँछ। तपाईँ जाने विदेशै हो भविष्यमा। त्यसो भएर आश्रममा यसरी अल्झिएर बस्ने होइन। तपाईँको त्यो अब बुद्धि विवेकको कुरो के गर्नुहुन्छ। मैले कति दर्शक वीरेन्द्रलाई भन्ने गर्छु, तपाईँहरूले कस्तो छ भन्दाखेरि ज्योतिष हो, ज्योतिषमा नेपाल विदेश स्वदेश, नेपालमा एक दिनमा कति मान्छेको मृत्यु हुन्छ होला, कति मान्छे जन्मिन्छन् होला, कति मान्छेले घर बनाउँछन् होला, कति मान्छेको कुनै माङ्गलिक शुभ अशुभ कर्म, मेरो लभ म्यारेज बिहा गर्दैछु गुरु सक्सेस हुन्छ हुन्न, कतिले सोध्छन् होला, कतिले फोन गर्छन् होला। तपाईँहरूले भाइबरमा, वाट्सएपमा, इमोमा, बोतिममा, मेसेन्जरमा कल गर्नुहुन्छ। र तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरिमा तपाईँहरूको हेराउने इच्छा छ भने पहिला फोन गर्नुहोस् न। फोन गरेर एउटा मानिसमा हुनुपर्ने आचरण, व्यवहार, सिद्धान्त, मानवीयता गुण प्रकट गर्नुहोस् कि सबभन्दा पहिला। म पनि मानव हो, दया माया लाग्छ, मसँग पनि आत्मा छ, परमात्मा छ, म पनि त्यस्तो अपराधी त होइन। तपाईँहरूको सिद्धान्त के छ भनेपछि भाइबरमा वाट्सएपमा देखेपछि फोटा भट्टाभट चिनाका फोटा हाल्नु भएको छ। त्यो म काम नपाएर तपाईँहरूको के काम आउँछ, कुन काम दिन्छ, कसले बोलाउला, म कहाँ जाला, कुनै दिनभरिमा कोही मान्छे मलाई चाहिँ बोलाउन आयो हुन्थ्यो नि भनेर त्यसरी बस्ने ज्योतिष म होइन। तपाईँले हिजो अस्ति धेरै व्यक्तिहरूले मेसेन्जरमा र त्यो चाहिँ भाइबरमा चिनाका फोटा पठाउनु भएको छ। तपाईँहरूले जीवन पद्धतिको बारेमा आफ्नो जीवन बर्बादी गर्न चाहने, तर 1-2 मिनट फोन गर्न तपाईँहरूलाई कस्तो दुःख गाह्रो साह्रो लाग्छ होइन। त्यसो भएर मैले वाइफाई जोडिदिएको छु, तपाईँहरूले भाइबर वाट्सएपमा कुरा गर्नुहोस्। तपाईँलाई 1-2 रुपियाँको लोभ लालच लाग्छ भने भगवान्ले त्यसै भन्नुभएको छैन कि अरबौँ खरबौँ धन सम्पत्ति हुने, हजारौँ बिघा जमिन हुने मानिसलाई दान गर्न मन लाग्दैन र चिनी फ्याक्ट्री हुने मान्छेलाई गुलियो चिया खानै मन हुँदैन, टर्रो चिया खाएर बस्नुपर्छ। जो गरिब हुन्छ उसलाई खान मन लाग्थ्यो, एकै माना चिनी दिए पनि खान मन लाग्थ्यो, दुई मानाको भात दिए पनि खान मन लाग्थ्यो, तर के छ त, छँदै छैन। त्यसो भएर भगवान्सँग तुलो छ, भगवान्ले जोख्नु भएको छ, छ तसँग बुझ्दै नदिएस्, छैन तसँग के हुन्थ्यो भनेर भगवान् भन्नुहुन्छ। त्यसो भएर भगवान् आकाशमा जिउँदै हुनुहुन्छ। तपाईँहरू भगवान् नहुने हो भने तपाईँहरू राति सुतेको बेला सपना देख्नुहुन्छ किन?
तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस् न। भनेपछि त्यो विधि पद्धति हो। त्यसो भएर मेरो विवाह भयो, यत्रो वर्ष भयो, सन्तान भएन, श्रीमानबाट टाढा भएँ, किन? मेरो विदेशको छ कि स्वदेशको छ कि, विधि पद्धति ग्रह दशा नक्षत्र के छन्, मलाई छिटै रोग लाग्दैछ कि? मैले त तपाईँहरूलाई क्यान्सर भएको छ भने क्यान्सर भएको तपाईँको मान्छेलाई फलाना भनिदिइरहेको छु। त्यो विधि पद्धति। क्यान्सर रोग भनेको के हो? सूर्यग्रह चन्द्रग्रह हेरो, चन्द्रग्रहण लागेको बेला हेऱ्यो भने क्यान्सर रोग आउँछ। रगतमा त्यहाँ हेमोग्लोबिन हुन्छ, ती रगतहरू जमेर डल्ला बन्छन्। त्यो डल्ला बनिसक्यो भनेपछि त्यसले काम गर्न छोड्यो भने मान्छेलाई क्यान्सर रोग लाग्छ। त्यो विधि पद्धतिमा। त्यसो भएर त्यो विधि पद्धतिमा जानु होला। चाहे तपाईँ अमेरिका बस्नुहोस्, चाहे अस्ट्रेलिया बस्नुहोस्, स्वदेश बस्नुहोस्, विदेश बस्नुहोस्, दिन दशा ग्रह नक्षत्र हुन्छ, त्यो आफैले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, के छ भन्दा यी ग्रह दशा नक्षत्र कर्ण भेदहरू छन्। मानिसको उत्पत्ति पहिला ब्याक्टेरियाबाट भएको हो भनिरहेको छु मैले। तपाईँहरू डक्टरलाई सोध्नुहोस्। हाम्रो शरीरमा ब्याक्टेरिया हुन्छ, त्यो भएको हुनाले हामीलाई ब्याक्टेरिया भाइरसले आक्रमण गर्नुपर्ने, रोग लाग्नुपर्ने कारण हो। त्यो विचार गर्नुहोस् न। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत है। हेलो, हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार हजुर, यो ज्योतिष दर्शन होइन?
हो हजुर, भन्नुहोस् कहाँदेखि होला,
ए, केही जिज्ञासा राखेको थिएँ हजुर
कसको बारेमा हेराउने, जन्ममिति समय भनिहाल्नुहोस्।
मेरो बाबुको बारेमा।
बाबुको जन्मसाल महिना कति भन्नुहोस्।
जन्म 2072
2074
72 असार 30 गते बुधबार बिहान दिउँसो 3:15 गुरु।
दिउँसोको 3 बजेर 15 मिनट, जन्म जिल्ला भन्नुहोस् त।
जन्म जिल्ला ओखलढुङ्गा,
दिउँसोको 3 बजेर 15 मिनट, जन्म जिल्ला ओखलढुङ्गा भन्नुभयो होइन?
ओखलढुङ्गा बिहिबार, के अरे बुधबार है, बुधबार
तपाईँले के कुरा विचार गर्नुहोस् भन्दा 2074 साल 3 महिना 30 गते भन्नुभयो हजुर।
72, 2072 साल,
72 72 हो। तपाईँको मैले टेलिफोन काट्छु, दुःख नमान्नु होला, किनभने
होइन 2072 साल असार 30 गते बुधबार दिउँसो 3:15।
तपाईँले टेलिभिजन किन लाउनु भएको छ त्यत्रो? 2072 भन्नुभयो कि 74 भन्नुभयो भन्नुहोस्।
72
74 74 हो। ल अब तपाईँको हेर्छु के अरे, तपाईँले दिउँसो 3 बजे भन्नुभएको छ,
72 72
तपाईँ हो त्यही गर्नुहुन्छ। त्यहाँ टेलिभिजन किन लाउनु भएको छ तपाईँले?
72
70 कति हो? 72 हो कि 74 हो भन्नुहोस्। हामीले तपाईँहरूलाई यही भनिरहेका छौँ, किन भन्दाखेरिमा उहाँले भन्नुभएको छ 2030 साल। अब
72।
तपाईँले टेलिभिजन लाउनु भएको छ, बाबुलाई लिएर त्यहाँ बसिरहनु भएको छ, तपाईँको 74 हो कि 72 हो भन्नुहोस् त। हेलो,
हेलो,
72 हो कि 74 हो भन्नुहोस्। यो टेलिभिजनबाट छुट्टिनुहोस्।
72।
हस्, धन्यवाद। मैले अब के भन्ने त, तपाईँले त्यत्रो टेलिभिजन लाउनु भएको छ, त्यहाँ बाबु रोइरहेछन्। के हुन्छ भन्दाखेरिमा तपाईँहरूले, मैले भनेको छु शान्तपूर्ण वातावरण बनाउनुहोस्। तपाईँहरूले अहिले चाहिँ टेलिभिजन बन्दै गरे पनि हुन्छ। तपाईँहरूले यो कार्यक्रम युट्युबमा जान्छ, फेसबुकमा जान्छ, तपाईँले जहिले हेर्दा पनि हुन्छ। आज तपाईँले हेराएको कुण्डली आफूले चाहिँ जाने युट्युबमा गएर अथवा फेसबुकमा गएर हेर्ने, त्यसलाई सेयर गरेर आफ्नो चाहिँ प्रोफाइलमा लगेर हालेर राखेर जतिखेर हेर्दा पनि हुन्छ। त्यो विधि पद्धति के छ भन्दा मान्छेले, मैले भनेको छु कर्म जस्तो गरियो त्यस्तै फल प्राप्त हुन्छ। मिहिनेत गरेर पढो बाबु, तिम्रो डक्टर बन्ने योग छ, भविष्यमा डक्टर हुन्छ, पाइलट हुन्छ, इन्जिनियर हुन्छ, उच्च अधिकारी हुन्छ, तिम्रो सरकारी जागिर छ, मिहिनेत गरेर पढ भन भनेपछि त्यो त्यसले बुझ्दैन। तपाईँहरूको छिनाको कुण्डलीमा हुन्छन् विभिन्न युगहरू हुन्छन्, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई मारिदिने, त्यो आफूले विचार गर्नुहोस्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला प्रभु?
म काठमाडौँदेखि।
काठमाडौँदेखि। भन्नुहोस् कसको बारेमा?
मेरो बारेमा हेर्नुपर्ने थियो।
जन्मसाल महिना कति बताउनुहोस्।
2058 भदौ 19 गते,
2058 साल 5 महिना 19 गते, समय भन्नुहोस्।
समय बिहान 7:30 बजे,
बिहान 7:30 बजे। जन्म जिल्ला?
अर्घाखाँची।
जन्म जिल्ला अर्घखाँची। ल ठिक छ, हेरौँ के अरे तपाईँको के आउँछ, नाम राशि नक्षत्र है।
हजुर सबै हेरिदिनु न समस्त।
ठिक छ, तपाईँको इच्छा लाग्छ, म जस्ता ज्योतिष धेरै छन्, मैले भनेको फलादेश मिल्छ मिल्दैन, तपाईँको परिस्थिति अवस्था व्यवस्था के छ म सबै बताइदिइहाल्छु, नभए अन्त पनि हेराउन चाहनुहुन्छ तपाईँहरू। तपाईँको मङ्गलबारको जन्म चाहिँ मीन राशि आउँछ, पूर्वाद्रा नक्षत्र 12औं राशि, के राशि हेर्नुहुन्छ?
हजुर, मीन राशि नै हो।
अनि अब तपाईँ 58 सालको भन्नुभयो, तपाईँको चाहिँ भाग्यस्थानमा शनि छ, भाग्यमा निकै ठुलो अवरोध गर्छ। भाग्यस्थानको शनिले मातापिताको स्वास्थ्यमा समस्या ल्याउँछ, मातापिताबाट धेरै टाढा बस्नुपर्छ, तपाईँ माङ्गलिक हुनुहुन्छ, केतु र मङ्गल दुर्घटनायोग छ, सानोमा चोटपटक लागेन, 12औं स्थानमा सूर्य छ, अनि आँखाको समस्या, चस्मा लाउनुपर्छ भन्छ। तपाईँको पढाइ 1-2 वर्ष ब्रेक हुने सम्भावना बढी छ, के गर्नु आहा?
पढाइ त ठिकै छ सर।
अनि राहु र बृहस्पति गुरुचण्डाल दोष छ त तपाईँको छाती खराबी छ, पढाइमा अवरोध आउँछ, कुनै डिभिजन छुटाउँछ, 2-5 नम्बर नपुगेर भन्छ, के भइरह?
त्यस्तै भइरह सर।
अनि जन्मदिने मातापिताको कुनै सर्जरी अपरेसन भएको छन्?
भएको छैन।
हुन्छन्। तपाईँले चाहिँ केतु र मङ्गल दुर्घटना योग, अनि तपाईँले चाहिँ भाग्यस्थानमा शनि छ, अनि तपाईँ विदेश जाने हो कि जागिर खाने हो?
के हुन्छ सम्म हेर्दैन न, कस्तो गर्दा राम्रो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनमा छुट्टिन्छ। हस् धन्यवाद। उहाँले भन्नुहुन्छ 2058 साल 5 महिना 19 गते मङ्गलबार परेको छ, पूर्वाद्रा नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ, पूर्वाद्रा नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। राशिमा चाहिँ मीन राशि 12औं राशि हेर्नु। लग्न स्थानमा बुध छ, लग्न स्थानको बुधले ढिला सुस्ती बनाउँछ। तपाईँको बाणी बोलीमा ढिला सुस्ती हुने हो कि पढाइमा ढिला सुस्ती हुने हो कि विवाहमा ढिला सुस्ती हुने हो कि जागिर खान ढिला सुस्ती हुने हो कि विदेश पुग्न ढिला सुस्ती हुने हो, त्यो आफैले विचार गर्नु। लग्न स्थानको बुध छ, लग्न स्थानको बुधको पन्ना धारण गरेर अगाडि बढ्नुहोस्। दोस्रोमा तेर्सोमा कुनै गरेर छैन। चौथो स्थानमा मङ्गल केतु, दशौं स्थानमा राहु बृहस्पति। चौथो स्थानको मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोला। केतु र मङ्गल दुर्घटनायोग छ, तपाईँले म अहिले दुर्घटना केही परेको छैन भन्नुहोला, जतिखेर मङ्गल र राहु शनि चल्छ त्यतिखेर हेर्नुहोला। केतु र मङ्गल दुर्घटनायोगको शान्ति गर्नुहोस्। चौथोमा पाँचौँमा छैटौँमा कुनै गरेर छैन। सप्तम स्थानमा चन्द्रमा छ, सप्तम स्थानको चन्द्रमाले शक्तिशाली बनाउँछ। सूर्यको दृष्टि चन्द्रमालाई परेको हुनाले छाती खराबी हुन्छ, सानोमा जेन्डिस निमोनिया हुन्छ, भविष्यमा छातीको खराबी पनि हुन्छ, मुटुको भल्भ सम्बन्धी समस्या आउँछ भनेको छ। तपाईँ धेरै शक्तिशाली मान्छे हुनुहुन्छ। अष्टमा कुनै गरेर छैन। भाग्यस्थानमा शनि छ, भाग्यस्थानको शनिले भाग्यमा निकै ठुलो ठुलो अवरोध गर्छ। भाग्यस्थानको शनिले 32 वर्ष 36 वर्ष 42 वर्षमा मात्रै भाग्य उदय गराइदिन्छ। भाग्यस्थानको शनिले घरमा भाला खुडा खुकुरी तरबार बन्दुक छ भने घरबाट हटाउन उपयुक्त हुन्छ। भाग्यस्थानको शनिले सन्यास बन्ने योग पनि बनाउँछ। दशम स्थानमा बृहस्पति राहु छ, बृहस्पतिले bank manager CEO accountant auditor बनाउँछ, राष्ट्रपति प्रधानमन्त्रीको सल्लाहकार पनि बनाउँछ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ, गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, छाती खराबी हुन्छ, पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ, 2 नम्बर 3 नम्बर नपुगेर डिभिजन फुक्तिन्छ, साथीलाई सबैलाई जित्छु भन्दा भन्दा 1 नम्बर 2 नम्बरले पछाडि परिन्छ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ, तपाईँले बृहस्पतिको राहुको गोमेद पनि धारण गर्नुहोस्। 11औं स्थानमा शुक्र छ, 11औं स्थानको शुक्रले स्वास्थ्य क्षेत्र सम्बन्धी र गायन क्षेत्र सम्बन्धी लान्छ। 12औं स्थानको सूर्य छ, 12औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ, सिंह राशिमा बसेको छ, आँखाको समस्या आउँछ, इन्टरकास्ट विवाह हुन्छ, यस्ता मान्छे लभ म्यारेजमा पनि फस्छन् भनिएको छ, आफै विचार गर्नु। यो राहु र बृहस्पति गुरुचण्डाल दोष, केतु र मङ्गल दुर्घटना योगको, चन्द्रमा केन्द्रिक योग छ, केन्द्रीय योगले भविष्यमा जन्म दिने मातापिता सासू ससुराको छिट्टै समस्या आउँछ। चौथो स्थान केतु, दशौं स्थानको राहुले राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। त्यो आफूले अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नु होला। तपाईँले भन्नुभयो 2058 सालको, 58 सालले अब अहिले तपाईँ 21 वर्षतिर पुग्दै हुनुहुन्छ, 20 पुरा भएर 21। अब तपाईँले के गर्न चलेर तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ? अहिले धेरै राम्रो छ। 15 वर्षदेखि 22 वर्षमा सिद्ध गरेर चलेको छ, सर्वकार्य सिद्धि, राम्रोसँग पढ्नु, पढाइमा सफलता हुनु, बाइक किन्नु, गाडी किन्नु, राम्रो विषय पढ्नु, अहिले धेरै राम्रो छ, जता पनि काम बनिरहेको छ। 22 वर्षमा सिद्ध गरेर चलेको छ। 22 वर्षदेखि 30 वर्षसम्म दुर्घटना हुन्छ कि सर्जरी अपरेसन हुन्छ कि के हुन्छ। 22 वर्षदेखि 30 वर्षमा राहु ग्रह चल्छ। राहु बाउ खाउ गृह त्यागम सर्पवासम कुलोत शोधनम, जन्म दिने माता पिता हजुरबा हजुरआमा कसैको सर्जरी अपरेसन हुने। 22 वर्षदेखि 30 वर्षमा चौथो स्थानको राहु चलेपछि लेखेर दिएछु, टाइम पनि लेख्नु होला। 2000 अब तपाईँको 22 वर्षदेखि 30 वर्ष, यो 8 वर्षभित्रमा तपाईँले जन्म दिने मातापिताको सर्जरी अपरेसन हुनु, आफै बिरामी हुनु, चोटपटक लाग्नु कुनै मुद्दा हुनु। चौथो स्थानको राहु दशौं स्थानको, चौथो स्थानको केतु दशौं स्थानको राहु ग्रह 22 वर्षपछि चल्छ। 22 वर्षदेखि 30 वर्षमा तपाईँले शान्ति स्वस्ति गर्नु भएन भने के के हुन्छ त्यो तपाईँले आँखाले देख्न पाउनुहुन्छ स्पष्ट। तपाईँलाई राहु ग्रह 22 वर्षदेखि 30 वर्षमा राहु ग्रह चलेपछि पढाइ छोड्ने, विदेश जाने, लफडा हुने, पढाइ ब्रेक हुने, 1-2 वर्ष पढाइ म छोड्छु भन्ने, विदेश जाने, त्यो हरेक समस्या आउँछ। तपाईँको 22 वर्षदेखि 30 वर्षमा धेरै नराम्रो समय छ, त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्ने दर्शक हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेको छौँ। यस्तै भन्दै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हामीले तपाईँलाई यिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्, यिनीहरूले मानिसलाई सफल असफल बनाउँछन् भनिरहेका छौँ।
त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, ग्रहले रङ्ग र राजा भन्दैन, ग्रहले न्यायाधीश भन्दैन कि सभामुख भन्दैन, देशको प्रधानमन्त्री राष्ट्रपति भन्दैन, मन्त्री भन्दैन, ग्रहले गरिब भन्दैन, धनी भन्दैन। त्यो भएर आफूलाई कुन ग्रह चल्या छ, म कसरी सतर्क रहने, त्यो अध्ययन गर्नुहोला। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यो टेलिभिजनमा भनेको सेवा सुविधा दिने हो तपाईँहरूलाई। तपाईँहरूको लग्न कुण्डली के छ त्यो बताउने हो। तपाईँको अन्तर्दशामा के चल्या छ, मुन्थामा के चल्या छ, होरामा के चल्या छ, योगिनीमा के चल्या छ, विषमतरीमा के चल्या छ, हैन, त्यो सबै हेरेर तपाईँको कतिखेर समस्या आउँछ, त्यो विधि पद्धति तिनी के हुन्। तपाईँहरू कति भन्नुहुन्छ कि मैले त ग्रहको पूजा गरेको गरेकै छु भन्नुहुन्छ, मैले त पढेकै पढेको पढै छु रात दिन, खोइ त म सफल हुन्न किन? तपाईँले आफूले अध्ययन गर्नुहोस्। त्यसो भएको कारणले के हुन्छ भन्दा तपाईँहरूको चिनाको कुण्डली नाम राशि नक्षत्र सही छ, तर चिनाको कुण्डली के हुन्छ भन्दाखेरिमा लग्नबाट हातले लेखेका चिनाहरू पहिला लग्न कुनै परिवर्तन पनि हुन सक्छन्। जस्तो कर्कट लग्न थियो भने सिंह लग्न, सिंह लग्न हुने ठाउँ कर्कट लग्न, हातले लेखेका चिनाहरू हुन्छन्। त्यो भयो भनेर तपाईँहरूले दुविधा मान्नु पर्दैन। जस्तो लग्नको मालिक चाहिँ तपाईँको कर्कट लग्नबाट सुरु भयो, लग्नको मालिक दशौं स्थानमा बसेको छ, सिंह लग्नबाट सुरु भयो भने 11औं स्थानमा गएर बसिदिन्छ। अब कर्कट लग्न सिंह लग्नबाट सुरु भयो भने 12औं स्थानमा गएर बसिदिएला लग्नको मालिक। लग्नको मालिक 12औं स्थान गएर भने 2-3 विवाह हुन्छन्, स्वास्थ्यमा समस्या आउँछ, एक घरबार हुँदैन, घरमा आग लागि हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। त्यसको विधि गर्नु पर्यो। त्यसो भएर तपाईँहरूको नाम राशि नक्षत्र मिलिरहेको मानिसको कति अरू गुरुहरूले पुराना चिनाहरू बनाउनु पर्छ। यो त लग्न खलत अर्को लग्नबाट सुरु भएको छ भनिरहेछ। त्यो के भनेको कमाउ धन्दा, के कमाउ धन्दातिर, किनभने के गरेर खाने त, सबैभन्दा कर्म गरेर खाने हो। तपाईँ चाहिँ राम्रोसँग हेराइदिनुहोस् न, तपाईँको हजारौँ मान्छे आउँछ, तपाईँको त्यत्तिकै बिजनेस व्यापार चलिहाल्छ त। ठगेर खायो भनेपछि के छ भने मैले कोही व्यक्तिलाई ठगिरहेको छु भने मलाई भगवान्ले ठग्छ भन्ने कुरो विचार गर्नु होला कि। त्यसो भएर ज्योतिष पेसामा पनि सबै मान्छे ठिक छन् भनेर म भन्न चाहन्न। ज्योतिष पेसामा पनि ठग काम गर्ने मानिसहरू धेरै छन्। त्यसो भएर तपाईँहरूको चिनाको नाम राशि नक्षत्र छ, विदेश छ विदेश जानुहोस्, जागिर छ जागिर खानुहोस्, स्वदेश छ स्वदेश, राजनीति छ राजनीति, कर्म के छ विचार गर्नुहोस् अगाडि भन्छु। त्यो भएर अगाडि बुझेर गरियो भने सुनिश्चित हुन्छ। नराम्रो ग्रह जसलाई पनि चल्छ, किन भन्दाखेरि नराम्रो ग्रह चलेको बेलामा स्वास्थ्यमा समस्या आउँछ कि, शिक्षामा अवरोध गर्छ कि, सन्तानमा घर परिवारमा अवरोध गर्छ कि, आफ्नो इज्जत मान प्रतिष्ठामा समस्या ल्याउँछ कि, सर्जरी अपरेसन हुन्छ कि, दुर्घटना हुन्छ कि, कुनै कामहरू नबन्ने हुन्छ, अवरोध हुन्छ। धन सम्पत्ति नराम्रो ग्रह चलेको बेला अरूलाई दियो भने धन सम्पत्ति अर्काले खाइदिन्छ, विवाद मुद्दा मामलो गरेर धन लिनुपर्छ, हातले दिएर खुट्टालाई दुःख हुन्छ। यिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरूले नै मानिसलाई सफल असफल बनाउँछ। त्यो विचार आफूले गर्नु। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासन पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दमा अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, जुनसुकै विषयवस्तुको बारेमा, घरका वास्तुशास्त्रको बारेमा, जुनसुकै विषय पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। सम्बन्धित गुरुको फोन नम्बर 9868163536मा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म तपाईँहरू सम्पर्क राख्न सक्नुहुन्छ। 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला, 10 बजेपछि फोन गर्नु। हस् त, नमस्कार, धन्यवाद।